मलाई विश्वास के छ भने तपाईँहरूले एकीकरण गर्दाखेरि दुईटा सुविचारित नेता हुनुहुन्छ, परिपक्व हुनुहुन्छ, यसमा दुई मत छैन। यो मेरो शब्द होइन, अरूले भन्छन् कलाकार पनि हुनुहुन्छ भने मेरो शब्द होइन। तर पक्कै पनि दूरदर्शितापूर्वक तपाईँको यो निर्णय थियो, त्यो त्यस बेलाको त्यो निर्णय साह्रै कठोर थियो र धेरै नै चिताएका थिएनन् यो निर्णय, धेरै सोचेका पनि थिएन। त्यो झट्काले तपाईँले गरिहाल्नुभयो। तर यसको अवतरणको विषयमा अहिले जुन बजारमा चर्चा छ त्यसलाई तपाईँहरूले के बुझ्नुहोस् भने यो पार्टी, यो सरकारको सफलता र विफलता, म अन्डरलाइन गरेर भन्दैछु यो कुरो, यो पार्टी र सरकारको सफलता र विफलतासम्म मात्रै सीमित छैन साथी हो। यो सिस्टम माथि प्रश्न चिन्ह लाग्छ, यो सिस्टम कता कता जाला भन्न सकिन्न। यो कोर्स, राजनीतिक कोर्स चेन्ज हुन सक्छ, किनभने प्रतिपक्षीहरूको पार्टी ऊ पनि तयार भइसकेका छैन, त्यसमा पनि उसको वंशानुगत रोग छँदैछ आफ्नो पुरानो अनुसार, सामान्य शक्ति नै छैन भन्नुको मतलब त्यो। त्यस कारणले तपाईँहरूलाई यो तपाईँहरूलाई जसरी जुन स्पिरिटका साथ एकीकरण गर्नुभयो त्यो स्पिरिटलाई तपाईँहरूले प्रमाणित गर्नैपर्छ, स्थापित गर्नैपर्छ र उत्तीर्ण हुनुपर्छ। त्यसमा जहाँ जहाँ केही छैन। अब मदन भण्डारीसँग का एक दुईवटा कुराहरू मलाई मदन भण्डारीका पछिका साथीहरू बिर्सिनु भयो होला, म सम्झाइदिन चाहन्छु। 48 सालको निर्वाचन पश्चात मदनले के भन्नुहुन्थ्यो भने हितेश के हो यो नेपालको वाम आन्दोलन मधेसी जनता थारू जनतामा लोकप्रिय हुन सकेन, पनि त मिसिङ छ। यो मन नपर्ला तपाईँहरूलाई, तर म उहाँले भनेको हुनाले म भन्दैछु र त्यसको प्रमाणको रूपमा म भन्दैछु। त्यसपछि उहाँले सम्भवतः सीतानन्दन रायको अध्यक्षतामा एउटा कार्यदल बनाएको, यहाँहरूलाई थाहा छ कि छैन, पुराना साथीहरूलाई थाहा होला, नयाँलाई थाहा हुन जरुरी छैन। र त्यो कार्यदल मात्रै बनेन, सम्भवतः पाँचौँ महाधिवेशनको डकुमेन्टमा उहाँले मधेसका छुट्टै सवाल भनेर एउटा केही लेख्नुभएको थियो। दुर्भाग्य उहाँको अवसानसँगै विचारको अवसान, त्यसलाई त्यो पार्टी वा त्यस उहाँका चाहिँ वाहकहरूले क्यारी ओभर गर्न सकेन। म जोड्न कहाँ चाहन्छु भने यो विषयमा आजको दिनमा नेकपा पार्टी अझै पनि लोकप्रिय हुन सकेको छैन मधेसी जनतामा, थारू जनतामा। तपाईँहरूले भन्छन् भने त्यो प्रमोटेड नेताहरूले भनेर केही हुँदैन, एउटा आन्दोलनको क्रममा प्रमोटेड भयो होला, तर रियालिटी भनेको त्यो रिजल्टले देखाइरहेछ, त्यो साबित गरिरहेछ त्यो कुरो। अझै विश्वास यो हाम्रो पार्टी हो भने विश्वास हुन सकेको छैन, किनभने त्यो अनुसारको नीति, सिद्धान्त, कार्यक्रम र व्यवहार हुन सकेको छैन। सम्झिनुहोस् तपाईँहरूले, 59 सिट तपाईँहरूले संसदीय प्रणाली स्वीकार गरिसकेको अवस्थामा, संसदीय निर्वाचन मार्फत हामी जान्छौँ भनेको अवस्थामा 59वटा सिट 175 मध्ये यस्ता छन् जहाँ थारू र मधेसी या त निर्णायक छन् या उनको बेगर रिजल्ट त्यहाँ उल्टो हुनेवाला छ। त्यसलाई छोडेर तपाईँले आगामी तपाईँका यात्रा कम्प्लिट हुँदैनन्, त्यतातर्फ सोच्नु जरुरी छ। अर्को कुरो म अरू यहाँ खुलेर नै भन्न चाहिरहेको छु, तराई मधेसको जनसङ्ख्याको अहिले बनावट के हो भने झन्डै झन्डै 30% जनसङ्ख्या मतदाता काङ्ग्रेसका वंशजका छन्। फेरि त्यहाँ केही नभए पनि काङ्ग्रेस गाली गर्दै पनि काङ्ग्रेसले भोट दिन्छन् त्यहाँ। त्यसको ऐतिहासिक कारण छ, म त्यो यसमा भन्न चाहन्छु। त्यसको पनि कारण छ। पञ्चायतकालमा जति घर्षण काङ्ग्रेसले गर्यो त्यो मधेसलाई नै भूमि बनाएर गरेको हुनाले त्यहाँका जनताले तिनका सङ्घर्ष, प्रजातान्त्रिक लोकतान्त्रिक सङ्घर्षहरू देखेका छन्। अरू तर 70% त छैन, 70% जनमत अझै अब कम्युनिस्ट पार्टीले त्यहाँ गर्नै नसक्ने, कोही हिन्दूवादी भएर गएर रोएर हुन्छ, कोही पृथकतावादी भएर गएर रोएर हुन्छ। हो, सोच्नु पर्यो। तपाईँ दुईजना नेताहरू मैले त ठ्याक्क फेला पारेँ, आज राम्रै भएको छ, ठिक टाइममा फेला पारेको छु, सही ठाउँमा फेला पारेको छु। फेरि साथी हाम्रा चाहिँ साथीहरू हुनुहुन्छ जो यहाँ उसमा सहभागी हुनुहुन्छ आजको गोष्ठीमा। त्यस कारणले मैले भन्न खोजेको विषय के हो भने यस विषयमा चाहिँ तपाईँहरूले ध्यान दिनुहोला कि किन, कहाँ टुट्यो, के कडियो, त्यो कहाँ मिसिङ गयो।
कहाँ राजमार्गसम्म जाँदा जाँदा वाम आन्दोलनको फुर्ती फार्ती त्यहीँसम्म रहने, दक्षिण जानै नसक्ने कारण के हो? हो, यो विषयमा अलिकति तपाईँहरू विचार गर्नुहोला। र मैले फेरि पनि भने, यो पार्टी, यो सरकारहरूको सफलता र विफलता राजनीतिक कोर्ससँग जोडिएको छ। यसलाई म बहुत चिन्ताको साथ र गम्भीरताका साथ भन्दैछु म, किनभने एक पटक जनमतले अविश्वास गरिसकेपछि फेरि जनमत ल्याउन गाह्रो हुन्छ, जनमतले त्यो विश्वास दिलाउन गाह्रो हुन्छ। अब हामीले देखाउने कुनै भूत प्रेत छैन। अब हिजोसम्म थियो कि एउटा टटारा बुख्याचा खडा गरिन्थ्यो होला, कोही साँच्चैका पनि थिए, कोही गलत पनि थिए। राजनीतिक हिसाबले हामी पनि गरे हो त्यो धन्दा पानी, तर अब त्यो पनि छैन नि। अब नितान्त हाम्रो क्रियाकलापमा निर्भर गर्छ र त्यो अवसर, ऐतिहासिक अवसर नेपाली जनताले यस पार्टीलाई दिएका छन्। अर्को पनि मैले एउटा कुरा के राख्न चाहन्छु, दुईटा पार्टी अलग अलग भएको हुनाले यो रिजल्ट देखिया हो, धेरै खुसी नहुँ, किनभने हामीले अपनाएको यो संविधानले अपनाएको निर्वाचन प्रणालीले यो रिजल्ट ल्याउन बडा गाह्रो गराउँछ, भविष्यमा बहुत गाह्रो गराउँछ। त्यसलाई पनि मध्यनजर गरेर यहाँ दुईजना अध्यक्षहरूले सोच्नुपर्छ। र मदन भण्डारीले जुन मैले भने सुरुमा उहाँको अवसानपछि जुन त्यो सोच्नु भएको थियो, जे बनाउनु भएको थियो, त्यतातर्फ तपाईँहरूले फेरि एकचोटि सोच्नुहुन्छ कि भनेर आशाका साथ र अन्त्यमा यो कार्यक्रममा पुरस्कृत हुने, अभिनन्दित हुने सबै महानुभावहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। धन्यवाद।